हामी भाइरल बोजुको घर आइपुगेको छौँ यहाँ।
ओके हो, this is भाइरल बोजू हाउस।
ए है दाइ, भाइरल बोजुको घर होइन?
भाइरल बज्यो।
यहाँ एकजना बज्यू हुनुहुन्छ कि एकदम भाइरल हुनुहुन्छ, रमाइलो तरिकाले उ गर्नुहुन्छ। हामी पनि कति घुमेर उहाँकोमा चाहिँ एकपल्ट यहाँनिर आउँछौँ। हेर्नुहोस् यहाँनिर अहिले बज्यू खै कता जानुभयो भएछ।
हामी अहिले पत्रङबारी हुँदै झाँक्रीबासतर्फ, झाँक्रीबासबाट हामी छ बोटे हुँदै अर्ग्यानिक कृषि फारम बसन्त टार हुँदै हामी पुनः फेरि यही बसिए काठीपुलमा समापन गर्छौँ।
ए हजुर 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 हजुर, ए हजुर हजुर। हामी त हिँड्दा हिँड्दै मुस्ताङ पो पुगिसकेछौँ त।
हो भाइ, हामी त मुस्ताङ।
ओ my God, कस्तो कस्तो राम्रो देख्दो रहेछ हजुरहरूलाई सबैजना यसरी हिँड्दा रहेछ।
ल रमाइलो भइरहेछ। ल
हजुर दाइ, रमाइलो, एकदम रमाइलो दाइहरूसँग यसरी हिँड्नु पाउँदा।
यत्तिको चाहिँ हिँड्नु पर्यो क्या।
हजुर दाइ। माइजू बिस्तारै कुद्नु, यहाँ हल्लियो। कहाँ जानु लाग्यो अरे माइजू? पत्रङबारी। यसो यहाँ हाई गर्नु नि त हतार नगरिकन।
हाई,
हामी चाहिँ कहाँ जानु लाग्यो?
हामी वाक्लु।
Okay, let's go let's go let's go. अहिले भित्र छिर्दैछु माइजूकोमा चाहिँ। Today something big going to happen. Okay, नानीहरू चाहिँ कता छ माइजू? माथि आइसक्यो स्कुलबाट? आज हामी माइजूको घर टुर पनि हान्छौँ है।
तपाईँको मामाको घर, मेरो कान्छा मामाको घर भन्नु न।
मेरो कान्छा मामा र माइजूको घर। गौरव, गौरिका, गौरिका कहाँ छौ तिमी? नमस्ते माइजू। गौरिका यहाँ हो। कमी गौरव, what's up, what's up? के खाएको?
बिस्कुट।
ओके गौरिका कम here. तिमीले चाहिँ के खाएको? तिमीले चाहिँ के खाएको? खै मलाई चाहिँ अनि भयो भयो, thank you. Gaurika तिमी गुड गर्ल हो कि ब्याड गर्ल हो?
Good boy.
Good girl. Good भनेको कस्तो गर्छ? यस्तो है गुड भनेको? ए यस्तो चाहिँ हो।
गौरव म्याम आउने बेला भइसक्यो।
ल गौरव तिमी युनिफर्म चेन्ज गर। भर्खर आएको गौरव तिमी? Okay, get ready for your tuition. Okay, अनि तिमी चाहिँ अनि पढ्नु पर्दैन हो?
Lolano.
Yes sir. हामी चाहिँ माइजू, where are we going right now?
हामी चाहिँ इभिनिङ वाक जाँदैछौँ। तपाईँहरूलाई नि यदि जोइन हुनु मन लाग्यो, सँगै हुनु मन लाग्यो अनि हिँड्नु मन लाग्यो भने चाहिँ हाम्रो ग्रुपमा जोइन गर्नु होला, आउनु होला।
Yes, you all can.
हिँड्नु
हाम्रो फिटनेस ग्रुप होइन माइजू?
छ, पैसा लाग्दैन, फ्री हो।
यस,
Congratulations, congratulations, great.
यो ठाउँको नाम चाहिँ काठे पुल, तर काठ चाहिँ छैन अहिले। पहिला चाहिँ काठको पुल थियो नि त है माइजू, त्यही भएर पहिला काठे पुल, अहिले त पक्की पुल भइसकेको छ है गाइज। यस सर, यस्तो कुराहरू थाहै छैन। धरान चाहिँ फेरि यस्तो सफा छ नि, के भन्नु अब, मैले भन्दा ढाँटेको जस्तो लाग्छ होला, आफै आएर हेर्नुहोस् कतिको सफा छ हाम्रो धरान। के भन्नु हजुरहरूलाई, धरान अहिले कस्तो सफा छ है दिदी, हेर्नुहोस् यहाँनिर। यता माथि चाहिँ देवी गाउँ हो है, अस्ति हामी एकचोटि गएको थियौँ, यदि त्यो भिडियो हेर्नु भएको छैन भने।
ए हो, ल हेलो गाइज भन्दै
हेलो
हाम्रो भान्जाको युट्युब च्यानल छ है,
ए
हजुरहरूले पनि सब्सक्राइब गरिदिनु पर्यो।
हजुर सब्सक्राइब गर्दा यो भिसन राई, भिसन राई छ हजुर।
हजुर हजुर, अनि
के अरे स्यामचोकको दिदी हुनुहुन्थ्यो नि, स्यामचोक हो मेरो भान्जा हो।
हामी चाहिँ हेल्थको लागि हिँडिरहेको छौँ है। म चाहिँ अब मान्छे हाँस्छ होला है, माइजूले घुमाउनु लग्ने होला भनेर निस्केको है, यस्तो लगाएर पहाड पो चढाउनु लाग्नु भएको रहेछ।
होइन, ठिक छ ठिक छ।
पहाड चाहिँ हो तपाईँलाई पहाडमा
म त घुमाउनु पो लानु हुने होला भनेको।
घुम्ने त घुम्ने हो, घुमेर यसरी आउने,
कहिले चढ्नु पनि पर्छ, घुम्न त घुम्ने नै हो,
घुमेर आउने।
तर बाइकमा घुम्नु पाएन,
ठिकै छ,
हिँड्दै घुम्नु पर्यो।
त्यही त नि। मेरो चाहिँ यो डे वान हो है, हजुरहरू त कहिलेदेखि हिँड्नुहुन्छ होला है दिदी?
धेरै दिन भएको छैन बाबु, भयो होला एक महिना जस्तो नि।
एक महिना जस्तो भयो। ओके सर, सर हाम्रो धरान त लास्टै सफा भएको छ अहिले।
भर्खरै हो, सुरुमा त थाहा भएन नि त, थाहा थिएन।
यता मस्त हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। नमस्ते हजुर।
जय धरान भान्जा।
ए माइजू पो हुनुहुँदो रहेछ। नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
नमस्ते, जय धरान। हजुर
हाम्रो माइजू
भान्जाको जय धरान।
Welcome माइजू।
Hi, well thank you भान्जा।
हामी कता जाँदैछौँ माइजू?
हजुर, हामी आज Hike evening walk.
हामी कता जाँदैछौँ? यस सर, आफ्नो हेल्थको लागि है सर।
यस,
हजुरहरूले पनि यसरी फ्री टाइममा चाहिँ हिँड्नुपर्ने हुन्छ होइन?
हो, घरमा बसेर यसरी हाम्रो भिडियो हेरिराख्नु भन्दा तपाईँहरू पनि हिँड्ने गर्नुहोस्।
यस सर।
माइजूले खतरा इन्टरभ्यू दिनुहुन्छ भान्जा।
हजुर,
माइजूलाई बोल्नु लाउनु, माइजू खतरा बोल्नुहुन्छ।
अनि टिचर हो, टिचर त बोलिहाल्छ। ए यहाँ हाम्रो दाइ हुनुहुन्छ है।
नौलो रोशन युट्युब हुन्छ नि माथि।
हामी चाहिँ अहिले यहाँनिर हामी चाहिँ दाजु अहिले कति जाँदैछौँ?
हामी अहिले पत्रङबारी हुँदै झाँक्रीबासतर्फ, झाँक्रीबासबाट हामी 6 बोटे हुँदै अर्ग्यानिक कृषि फारम बसन्त टार हुँदै हामी पुनः फेरि यही बस यही काठीपुलमा समापन गर्छौँ।
ए हजुर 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 हजुर, ए हजुर हजुर हजुर।
आजको हाइकिङ 2 घन्टा।
हजुरहरूको यो डे कति होला?
यो हाम्रो 1412, आज 1413औँ दिनको हाइकिङ,
आमामामामामामा, है तरिका इतिहासै लेखिसक्नु भएको रहेछ त।
1413 हिजोसम्म 12 थियो।
हजुर
हामी चाहिँ धरानको विभिन्न स्थानतर्फको दैनिक इभिनिङ वक 2 घन्टाको दैनिक, अरू अरू हप्तामा एकचोटि गर्छन्, हामी दैनिक
हजुर, त्यही त। हजुर, ओके
अलिकति पेल्छौँ।
ओके, यस सर। अब अरू कुरा त्यस्तै हो।
हजुर पत्रङबारी
अब हाम्रो भ्युवर्स चाहिँ एक्सचेन्ज हुनुपर्छ है त। Look at here. Dharan त तर कस्तो अलिक क्लियर नहुने
ल बस्नु ल तिनजना, ल तपाईँहरू, ल भाइ ल।
है।
अब यहाँ एउटा ग्रहण आउँछ।
हजुरहरू यो बाटो यसरी इभिनिङ वक गर्नु थाल्नुभयो कति भयो?
अब म चाहिँ लगभग एक वर्ष मात्रै हुँदैछ, तर हाम्रो चाहिँ अहिले चाहिँ कति 1300, आज 12 कि 13 भइसक्यो।
ओके हजुर, तपाईँहरूको यो जुन ग्रुप छ नि, यो ग्रुप चाहिँ कसरी कलेक्ट भयो क्या यति यो मान्छेहरू?
अब यो चाहिँ खास हाम्रो रोशन छ नि, रोशन भाइ एकजना हुनुहुन्छ अभियन्ता, यताउता गएर उहाँले सबै म्यासेज स्यासेज दिन्छ।
हजुर हजुर,
त्यो तरिकाले उहाँले नै सबैलाई म्यासेज पठाएपछि यो यो ठाउँमा उहाँले तोकिदिनुहुन्छ, रुटहरू उहाँले दिने, समय पनि दिनुहुन्छ।
उहाँले अनि हजुर हजुर, यो त एकदम राम्रो हो नि त।
कि
तपाईँको यो खाली समयमा अलिकति हेल्थ पनि राम्रो हुने भयो।
यसो बुढेसकालमा खाली समय अनि बुढेसकाल पनि भयो अलि।
हजुर, अब माइन्ड पनि त फ्रेस हुन्छ नि त।
म चाहिँ अरू छन् अलिक यङहरू पनि धेरै धेरै गर्दा त चिनाजाना धेरै।
हजुर, यहाँ हाम्रो टिचर साथीहरू हुन्छ है त। सर,
ल है ल है ल है ल है ल है, हाम्रो भाइको युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला।
मैले भनेको नमाने पनि उहाँले भनेको मानिदिनु पर्यो।
गुड।
यस सर, माइजू तपाईँ के गरेको?
ल माइजू यहाँ सकि नसकी कुद्दै हुनुहुन्छ।
कुदेको जस्तो गरेको कि कुदेकै गरेँ? स्टार्टिङ चाहिँ कसले गर्नुभएको यो?
उहाँ हाम्रो इन्चार्ज दाइ रोशन अधिकारी दाइ।
ओके, उहाँ चाहिँ लास्टै क्रिएटिभ मान्छे पनि हुनुहुँदो रहेछ है, मेहनती पनि, अनि अरूलाई मोटिभेट गर्ने, हिँड्नुपर्छ होइन, हेल्थ राम्रो हुन्छ भनेर एकदम राम्रो हो क्या।
हजुर हो हो नि,
अब हामी हिँड्दैमा उहाँको हेल्थ राम्रो हुने त होइन नि त, त्यही पनि thank you brother हजुरलाई।
हो
यस्तै छ है जङ्गलको बाटो। माइजू यो पत्ताहरू छ नि, यस्तो पत्ताहरू क्या हामी श्रमदान गरेर फर्किँदाखेरि यस्तो टिप्थ्यौँ, अनि बोरामा क्या एक बोरा दुई बोरा तिन बोरा लगाउने।
हजुर। अँ अँ
अनि देउरालीमा एउटा सङ्गीता दिदी भन्ने हुनुहुन्छ, उहाँ ओहो बिस्तारै बिस्तारै उहाँकोमा चाहिँ यो पत्ताहरूलाई टपरा बनाउने मेसिन छ क्या।
अनि
अनि हामी फर्किँदाखेरि श्रमदान गरेर फर्किँदा खाली हात हुन्छ नि त, अनि त्यतिखेर चाहिँ हामी कलेक्ट गर्छौँ, अनि दिदीकोमा लगेर टपरी बनाउँछौँ। अनि फेरि त्यो टपरी भोलिपल्ट त्यही श्रमदानमा आउनेहरूलाई खाजाहरू खानुहुन्छ होइन, त्यही टपरीमा दिन्छौँ क्या।
ए धेरै राम्रो नि युटिलाइज है।
हजुर,
हो नि।
एकदम राम्रो युटिलाइज छ। अनि उहाँ महावीर पुन सर पनि जानुभयो, हेर्नुभयो।
है के भयो फेरि थाक्यो।
के भन्नुभयो कि? कोही खाने कोही नखाने भयो
दिदी अहिले चाहिँ हामी कहाँ पुग्यौँ?
अहिले हामी त्यो पश्चिमधारी नै भन्छ।
हजुर
अब हामी झाँक्रीबासतिर।
हिजोको तपाईँहरूको रुट कता थियो?
हाम्रो उता के अरे सागुने उयो डाँडा, निसान डाँडादेखि सागुने त्यो पहिरो गएको ठाउँलाई के भन्छ, निसान डाँडै भन्छ होइन?
हजुर हजुर हजुर। ए त्यता जानुभएको थियो? ए
एक हप्ता हाम्रो यताको रुट हुन्छ, एक हप्ता हाम्रो सिंहदेवीको रुट हुन्छ कि।
हजुर हजुर हजुर। ओके, यो चाहिँ यस्तो बाटो चाहिँ फेरि नेपालमा मात्रै देख्न पाइन्छ है। यो चाहिँ आली भन्छ यसलाई चाहिँ।
हुन्छ नि अझ यो धान लगाएको बेलामा झन् आउनुपर्छ भाइ, कस्तो आनन्द, हरियाली देख्दाखेरि पनि क्या
हजुर दिदी,
आफू त्यो माथि त्यहाँ त्यहाँ गरेर हिँड्ने पनि क्या त्यस्तो नहुने क्या।
हजुर आनन्द है हजुर।
त्यस्तो अब हामी एक्लै हिँड्यो भने त कस्तो गाह्रो हुन्छ है, सक्दिनँ।
हजुर।
अब ग्रुपिङमा हिँड्यो भने चाहिँ नि जहीँ पनि हिँड्नु सक्ने रहेछ।
हजुर। बोल्दा बोल्दा बोल्दै बोल्दा बोल्दै कहाँ पुगिन्छ है, अनि गरेको पनि थाहा हुँदैन तपाईँको।
अनि हामी जहिले 10 किलोमिटर चाहिँ हिँड्दो रहेछ क्या।
हजुर हजुर
हिँड्नु पर्दो रहेछ।
हजुर हजुर।
हुँदैन हामीलाई 10 किलोमिटर।
दिदी हामी त हिँड्दा हिँड्दै मुस्ताङ पो पुगिसकेको छौँ त।
हो भाइ, हामी त मुस्ताङै।
ओ my God, यो हो नि त, यो हो नि त पारा भनेको। हाम्रो सर माथिबाट साथीहरू छ। माइजू कता पुगिसक्नुभयो?
खै म कुदेर जाउँ भनेको।
This is called hiking. यहाँ दिदीहरू जाँदै हुन्छ।
ल ल ल
जाम बिस्तारै जाम बिस्तारै, let's go. यस्तो बाटो हिँड्नुपर्छ काहीँ चाहिँ। यसरी हामी चाहिँ यसरी माथि जाँदैछु म त।
ल ल हेर्नु कस्तो हुन्छ यहाँ।
कस्तो कस्तो राम्रो देख्दो रहेछ हजुरहरूलाई, सबैजना यसरी हिँड्दो रहेछ।
ल रमाइलो भइरहेछ ल।
हजुर दाइ, रमाइलो, एकदम रमाइलो दाइहरूसँग यसरी हिँड्नु पाउँदा।
यत्तिको चाहिँ हिँड्नु पर्यो क्या होइन?
हजुर दाइ, हजुरको घर चाहिँ कता पर्यो दाइ?
हजुर मेरो धरान
हजुरको घर चाहिँ धरान त घर कता धरान?
सिंहदेवी चौक।
ए हजुर हजुर हजुर। ओके, फाइनली कहाँ अरे?
झाँक्रीबास फाइनली।
This is Jhakri. यताबाट कता हो?
ब्याक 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 यताबाट जाने?
ए, अब यताबाट।
यहाँ आउनु न एकछिन बस्ने पानी। अब यहाँ रेस्ट गर्ने हो।
यहाँ हुन्छ एकछिन।
आउनु भन्छ, आउनु ल।
I follow you. मलाई पनि टप दिनुभयो नि माइजूले। हाम्रो माइजू कडा हुनुहुन्छ नि त।
क्या मजाको ठाउँ रहेछ है।
ओके,
फेमस घर धरानको झाँक्रीबास भनेर।
कस्तो दामी नेचुरल दुबो। ओके, दुबो यसरी बस्दा नि हुन्छ यो हाम्रो।
खाएँ ल।
माइजू म त बसेँ ल,
ओके,
खाएँ ल भन्ने अहिले।
खाएँ ल यस्तो बित्त गर्यो नि हामीलाई। के भयो?
बित्त भन्दा पनि दिएन टाइम।
होइन त्यो उसले त्यो
हामी भाइरल बोजुको घर आइपुगेको छौँ यहाँ।
ओके हो, this is भाइरल बोजू हाउस।
ए है दाइ, भाइरल बोजुको घर होइन?
यहाँ एकजना बजु हुनुहुन्छ कि एकदम भाइरल हुनुहुन्छ, रमाइलो तरिकाले उ गर्नुहुन्छ। हामी पनि कति घुमेर उहाँकोमा चाहिँ एकपल्ट यहाँनिर आउँछौँ। हेर्नुहोस् यहाँनिर अहिले बजु खै कता जानुभयो भएछ।
ओके, एकदम रमाइलो हुने रहेछ भनेपछि त है। ओके गाइस, हजुरहरू पनि आफ्नो आफ्नो ठाउँबाट यदि होइन त्यो सुतेर बसिराख्नुभन्दा टाइम वेस्ट यताउता
यो हाम्रो यो ठाउँ
टाइम वेस्ट यताउता
यो हाम्रो यो ठाउँ भनेको धरान 4 मा पर्छ। हाम्रो यो अब तपाईँको धरान उपमहानगरपालिका 4 को हो। यो सबै पर्यटन क्षेत्र हो। हामीहरू यसै घुमी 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 हिँड्छौँ।
हेर्नुहोस् त
हेर्नु कति राम्रो एकजना
स्वर्ग कहाँ छ भन्दाखेरि हाम्रै देशमा छ क्या होइन त। ओके
भइहाल्छ।
हजुर।
यसरी हामी चाहिँ
खै बुवाले बिचरा घर सर लगाएर ताला लगाएर हिँड्नु भएछ।
धराने जनताहरूले चाहिँ यसरी आफ्नो टाइम स्पेन्ड चाहिँ यसरी युटिलाइज गर्नुहुन्छ। हजुरहरू पनि आफ्नो आफ्नो ठाउँबाट फ्री टाइममा हिँडिदिनु होला। आफूलाई घाटा केही पनि हुँदैन, सबै नाफा हुन्छ है त गाइज। ओके, म चाहिँ छोडिएँ गाइज उहाँहरूसँग, किन भन्दा म चाहिँ त्यतिरी हेर्नु खोजेँ थालेँ, माथिबाट झरेकै तिमीको दाना,
के बोले भाइ? के बोले? के बोले?
तिमीको दाना। म चाहिँ त्यतिरै खोज्नु थालेँ, यस्तो हेरेको त टिम त कहाँ पुगिसक्नु भएको रहेछ। अनि म चाहिँ खोज्दै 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 आउँदैछु यहाँ। तर यो बाटो चाहिँ म पहिल्यै हिँडिसकेको, हिँडेको भन्दा पनि कुदेको।
तितिरी खाने चक्करमा झन्डै हराएँ म यार। सर म चाहिँ भर्खर हराएको थिएँ, फेरि भेटेँ मैले मेरो टिमलाई। हजुर भान्जाको आज ए है दिदी, हामी चाहिँ अब यहाँबाट माथि बुढा सुब्बाको पुल पुग्छौँ है कि कता हो? थाहा छ हजुरलाई? अब हामी माथि पुलमा पुग्छौँ है बुढा सुब्बाको कि कता हो? थाहा छैन यो रुटको बारेमा। हामी यो माथि बुढा सुब्बाको पुलमा हो ब्रदर। यो बाटो हामी लाउरो कुदेको हो। तपाईँ कति केजी घट्नु भयो आज? म 1 केजी एक दिनमा त्यस्तो गएको तर गाइस।
दिनमा त्यस्तो गएको तर गाइस।
सर हाम्रो माइजू होइन घट्नुभयो भने यहाँ हाम्रो जति पनि ग्रुप हुनुहुन्छ नि सबैलाई पार्टी दिनुपर्छ।
हजुर पार्टी पार्टी
फेरि म यही भ्लग मार्फत फेरि भनिदिन्छु नि झ्याली गर्नुभयो माइजूले भनेर। ओके,
झ्याली भन्नेबाट म कहिले हुँदैन नेभर
आजको डे टाइम डेट सबै हामी यहाँनिर चाहिँ भइरहेको छ।
एक महिनामा
अब उहाँ घटिसकेपछि हामीले पार्टी पाएनौँ भने
गाइसहरू।
गाइजहरूले भीषणको माइजू चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर भनिदिनुहोस्।
ओके गाइस,
ऊ उहाँले नै ओके भइसक्यो भनिसक्नु भएको छ है त। ल है इटरीको साथीभाइहरूमा हाम्रो धरानको दिदीबहिनीहरू यसरी हिँडिराख्नु भएको छ आफ्नो स्वास्थ्य आफ्नो हेल्थको लागि। अब यो धुलो चाहिँ यसो रोडको बाटो नबनिएसम्म चाहिँ यस्तै हो बाटो। भन्नुहोस् त
एक्सर्साइज नि, एक्सर्साइज भनेको चाहिँ बडीलाई मात्रै नभएर मेन्टल्ली र फिजिकल्ली दुइटै फिट हुनु छ भने चाहिँ जस्तै म जस्तो रनिङ हान्नु पऱ्यो क्या।
हजुर, यो रनिङ हान्नु पऱ्यो नि त। अनि एउटा कुरा चाहिँ के भनिदिनु भन्दाखेरि यो ग्रुपमा सबैभन्दा मोटी मै छु भनिदिनु ल।
हजुर ल,
यो कुरा चाहिँ तपाईँले स्वीकार्नु पऱ्यो क्या।
यो कुरालाई म एक्सेप्ट 100% यो ग्रुपमा सबैभन्दा मोटी
र अनि चाहिँ मै हो,
मै हो गाइस। गाइस
तर अब घटेर देखाउने पनि मै हो भन्नु नि, एउटा एक्जाम्पल बनेर देखाइदिन्छु।
तर म घटेर अब एक्जाम्पल भनेर मेरो भान्जाको युट्युब च्यानलमा आउने
अनि हाम्रो यहाँ लिडरको, अनि यहाँ हाम्रो लिडरलाई ह्याप्पी बनाउँछु,
ह्याप्पी
किनभने उहाँले गरेको अभियान त सक्सेस हुन्छ नि त तपाईँ घट्नुभयो भने है त।
हो। ल
अनि
लिडर नघटे भने एकदम फिट हुनुहुन्छ हाम्रो लिडर
अब लिडर त अनि यत्तिकैमा त यस्तो फुर्तिलो हुनुहुन्छ है, झन् स्लिम हुनुभयो भने त उड्नुहुन्छ होला।
हो गाइस।
जोस र जाँगरले क्या, साँच्चीकै भनेको होइन, जोस र जाँगरले।
अनि सुबिमे भएर चाहिँ सुशान्त प्रकारको थिएन अरे। अनि तपाईँहरूलाई पनि गएन भन्नु थियो नि त नि एकपल्ट। अनि म गएकै थिएन।
साँच्ची डाक्टर सासाङको कमेन्टको रिप्लाई दिनुपर्ने हो। अब स्ट्यामिना बढ्छ बिस्तारै भन्नुभएको थियो होइन, अब रनिङ गरेर स्ट्यामिना बढ्दैछ डक्टर भन्नुपर्ने हो।
अहिलेको हाम्रो viral boy from Dharan right, हाम्रो डक्टर ब्रदर,
डाक्टर शशाङ्क
उहाँले सबैलाई मोटिभेट दिनुहुन्छ क्या है।
हो नि।
उहाँले दिएको मोटिभेट चाहिँ फेरि युजफुल पनि हुन्छ क्या तपाईँको।
कुन चाहिँ बहिनी हराउनु भयो क्या हो? खै हाम्रो नाना
उता जानुभएको छ एकछिन, आउँदै आउनुहुन्छ, don't worry.
Sanjay नाना
उही गर्दै हुनुहुन्छ,
आउनु हुँदैछ।
आउँदै हुनुहुन्छ माथिबाट। हाम्रो डक्टर शशाङ्क ब्रदर, उहाँ चाहिँ अहिले एकदम हाम्रो धरानमा जस पोजिटिभ भाइब्सहरू छरेर राम्रो इमेज बनाउनु सफल हुनुभएको छ। धराने जनताहरूले उहाँको सोच, उहाँको थट लाई सम्मान गर्छ, म पनि गर्छु। उहाँ चाहिँ अब लास्टै क्रिएटिभ प्लस मोटिभेट गर्ने क्या अरूलाई। उहाँले बोलेको कुराहरू, उहाँले भन्नुभएको कुराहरू युजफुल हुन्छ क्या। अनि म चाहिँ के भन्छु भन्दाखेरि यस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ क्या। उहाँ जस्तो मान्छे चाहिँ अझै धेरै अब होइन, अझै निस्कियोस् क्या, अब आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्ने होइन, यस्तो छ त्यस्तो छ, धरानमा यो छ त्यो छ। अनि उहाँले डक्टर भएको कारणले उहाँले अब कति मान्छेहरूले दबाई ठग्छ, के गर्छ। अब एउटा सिस्टरको दाँत क्याम्पभित्र 600-700 रुपियाँ राख्नुपर्ने ठाउँमा उहाँले चाहिँ बाहिर गएर खोल्दाखेरि चाहिँ अलिकति बेसी पैसा लिइदिनु भएछ। यस्तो कुराहरू पनि उहाँले भन्नुहुन्छ क्या। अनि अब त्यो त हामीलाई फाइदा हो नि त।
बसन्तटारमा वेट अरे, बसन्तटारमा पर्खिनु अरे।
त्यही भएर उहाँ जस्तो मान्छेहरू अझै निस्किनुपर्छ, सपोर्ट गर्नुपर्छ राम्रो मान्छेहरूलाई। आफ्नो ठाउँमा आफू भएको ठाउँलाई पोजिटिभ बनाउनुहुन्छ, उहाँको कुराहरूले मोटिभेट गर्नुहुन्छ। त्यही हो, जस उहाँ जस्तो मान्छे चाहिँ चाहिन्छ भन्नु खोजेको त्यही हो। अहिले चाहिँ हामी अब फर्किँदैछौँ। माइजू हामी कहाँ आइपुगिसक्यौँ?
हजुर, अब हामी पत्रङबारी।
पतङबारी। ओके, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ अहिले अब यहाँसम्म आइपुग्दाखेरि?
एकदम फ्यान्टास्टिक।
गलेको जस्तो फिल भएको छैन है?
यो होइन, यो गलेको आनन्दै बेग्लै हुन्छ।
हजुर हजुर, त्यही त है।
शरीर हो अलिअलि गल्छ, तर शरीरलाई दुःख नदिई चाहिँ हेल्दी हुँदैन।
हजुर एकदम पोइन्ट टु बी नोटेड।
धुलो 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 धुलो।
ए यो पोइन्ट टु बी नोटेड। ए यो त यस्तो के भन्नु क्या, त्यस्तो धुलोहरूलाई त।
अब के गर्नु, बाटो यस्तो छ है, गाडी हिँड्ने बाटो पनि यही भयो।
हजुर हजुर, त्यही त। अब होइन, अब बिस्तारै हुन्छ, राम्रो हुन्छ होइन त।
म डक्टर स्याङ्कीको रिप्लाई दिनु पऱ्यो यहाँ भिडियोबाट।
मैले उहाँकै कुरा गर्दैछु कि अब उहाँ जस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ क्या धरानमा होइन।
हो नि, त्यो पनि हाम्रो धरानको एउटा डायमन्ड पो हो त, जेम्स धरानको।
किनभने अब उहाँ जस्तो मान्छे चाहिँ अझै पनि निस्किनु पर्यो क्या, धेरै क्या, अझै निस्किनु पर्यो क्या होइन।
हो हो हो,
त्यसरी अब उहाँले दिनुभएको यो जति पनि
एउटा जुन इन्करेज हुन्छ नि उहाँको एउटा पोजिटिभ भाइब्स, त्यो चाहिँ सबैमा हुन धेरै जरुरी छ क्या हाम्रो धरानलाई राम्रो धरान बनाउनलाई।
हजुर पोजिटिभ गुड मोटिभेसन होइन, टिप्सहरू यस्तो यस्तो गर्नुपर्छ।
हो नि,
अनि उहाँले यो उहाँको फिल्डको कुराहरू बुझाइ पनि दिनुहुन्छ क्या।
हो त नि,
कति मान्छेहरूले बाहिर ठग्छ नि त दाँत झार्ने यो निकालेको घरि के के भनेर, अनि त्यो बारेमा पनि उहाँले चाहिँ सजग गराउनुहुन्छ क्या।
हो हो
है त्यस्तो चाहिँ होइन है, त्यसरी ठग्छ है, ठगिनु हुँदैन है।
हो, ठगिनु हुँदैन है भनेर। ठग्नेले त ठग्छ, ठगिनु चाहिँ भएन
उहाँले चाहिँ जे भए पनि अब आफ्नो ठाउँबाट उहाँले भनेको जतिजनाले सुन्छ नि त्यतिजनालाई चाहिँ जस उहाँको कुराहरूले युजफुल हुन्छ क्या।
जति। हो
कुनै पनि युजलेस छैन क्या उहाँले भनेको कुराहरू होइन। अनि धरानको माया चाहिँ उहाँलाई धेरै छ है।
हो, हामी धरानेहरू त धेरै धेरै माया गर्छौँ, त्यस्तो मान्छे त अझै हुनुपर्छ नि।
हो, हुनुपर्छ, निस्किनुपर्छ।
हाम्रो आउँदो पिँढा छोराछोरी भाइ बहिनीहरू
मलाई अरूभन्दा पनि उहाँले लास्टै मजाले मोटिभेट गर्नुहुन्छ क्या। एउटा बोलीमा पनि एउटा हुनुपर्छ क्या।
सिम्पल वेमा क्लियर मोटिभेसन।
त्यो भ्यालु यो तपाईँको वर्ड्स हेभी क्या, उहाँले बोलेको शब्दहरू चाहिँ होइन, ड्याङ ड्याङ लाग्ने क्या। ठिक छ, अब हामी चाहिँ अब पत्रङबारीदेखि कता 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 अब लगभग कति टाइम लाग्छ हामी तल पुग्नु है चाहिँ?
अब हामी 10-15 मिनटमा पुगिन्छ होला।
ओके, 10-15 मिनटपछि पुगिन्छ पुग्यौँ हामी। हाम्रो अपडेट आउँछ है। यस यस, गुड गुड। यो यतिको चाहिँ हुनु पर्यो है मेरो माइजू भइसकेपछि। यस सर गाइज, भैँसी कुदेको जस्तो भइरह्यो होला। माइजू बिस्तारै कुद्नु, यहाँ हल्लियो। बिस्तारै कुद्नु, यहाँ हल्लियो। बिस्तारै, यहाँ पत्ताहरू हल्लिसक्यो यहाँनिर रुखको। यस्तो जङ्गलबाट झरेका। Okay, this is our nursery. Yes sir.
के हामी चाहिँ अहिले यहाँनिर नर्सरी, हामी फुलै फुल फुलै फुल भएको ठाउँमा आएको छौँ अहिले, होइन माइजू?
हो,
हामी चाहिँ हिँड्दै हिँड्दै आइरहेको छौँ। आज मलाई धोका पनि भयो है, यस्तो जङ्गल जानुपर्छ भनेको म स्पोर्ट्स सुज लगाउँथेँ, म ट्र्याक लगाउँथेँ होइन, म यो चस्मा बोक्दिनँ थिएँ, त्यही पनि ठिकै छ।
तर माइजूले सरप्राइज हानिदिनु भन्नु न।
या सरप्राइज सरप्राइज, तर ठिक छ, एकदम रमाइलो भइरहेको छ होइन।
हजुर,
आफूलाई अलिकति फुर्तिलो जस्तो पनि लागिरहेको छ। अब एनर्जी पनि अपग्रेड भएर होइन, पावर पनि अपग्रेड भएर भान्जा त ओ my God भइसक्यो यार माइजू।
मेन्टल्ली र फिजिकली हेल्थ भन्नु,
यस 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 यस, तपाईँहरू पनि
मेन्टल्ली फिजिकली भन्नु न।
फ्री टाइम चाहिँ यसरी हिँडेर युटिलाइज गर्नु सक्नुहुन्छ। Am I right?
Right.
Yes sir. अनि माइजू हेर्नुहोस् त, यो फुलहरू छ नि, यो ठाउँ चाहिँ कहाँ हो भनिदिनुहोस् न एकचोटि।
हजुर, यो भनेको चाहिँ यो ठाउँ भनेको चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, भनेको चाहिँ यो ठाउँ भनेको चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन। यो फर्म चाहिँ कृष्ण दाईको हो। तपाईँहरूलाई यदि अर्ग्यानिक चिज चाहियो भने शान्तिपथमा जानु होला, उहाँहरूको पसल छ।
अनि यो चाहिँ यो घर चाहिँ कसको?
उहाँ यो पनि कृष्ण दाईको घर हो। यो नर्सरी प्लस घर प्लस अर्ग्यानिक पसल पनि छ।
यो चाहिँ नर्सरी पनि घर पनि है। साग कस्तो बवाल छ है।
हो,
यदि हजुरहरू पनि फुल लभर हुनुहुन्छ भने, फ्लावर लभर हुनुहुन्छ भने माइजूलाई अथवा मलाई कन्ट्याक्ट गर्नु, यो ठाउँ हामी ल्याइदिन्छौँ। राइट राइट भन्नुहोस् न,
राइट राइट
राइट भन्नुहोस् न।
Right right.
अनि माथिल्लोपट्टि पनि बवाल देख्नुभयो अघि हजुरहरूले, यहाँ पनि राम्रो छ।
हजुर,
अनि हाम्रो यहाँ चाहिँ च्वाक माइजू हुनुहुन्छ, फुलभन्दा च्वाक। हेलो माइजू, हामी त कहाँ छौँ अहिले यहाँनिर?
हेलो भाइ, मेरो प्यारो भान्जा, हामी चाहिँ एकदम यो स्पेसली बसन्तटार यो कृष्ण दाईको फार्म हो। यसको अर्ग्यानिक मलाई बोल्नै मन लागेन भान्जा।
त्यस्तै हो है। कस्तो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी हाइकिङ गरेर कहाँ घुमेर फर्किँदाखेरि हामीले चाहिँ
हामी 5000 किलो घुमेर आइसक्दा यो बाटोमा भेटेको हो।
अचानक देख्यौँ, त्यसपछि माइजूले फुल देख्नुभयो। अनि त्यसपछि हामीले चाहिँ के, अनि हामीले चाहिँ अनि अब
फुल लभर माइजू, किन फुल नलगी जाने घर भनेर हामी चाहिँ यहाँ बस्यौँ। हाम्रो साथीहरू अगाडि गइसक्यो। भान्जा यसरी फोटो पनि खिच्ने राम्रो आउनु रहेछ नि त, भान्जा यसरी फोटो पनि खिच्ने राम्रो आउनु रहेछ नि त हाम्रो।
सुन्नु न, सुरुमा हामीले हेऱ्यौँ, भिडियो गर्नुको लागि आयौँ। त्यसपछि फेरि यतापट्टि तल्लोपट्टि आउँदाखेरि चाहिँ उहाँलाई मन पर्यो अनि किन्ने भन्नुभयो।
अनि त्यो फुल नलगी
त्यसपछि अब किन्न लागेको छौँ, हाम्रो बहिनी आउनु आँटेको छ। ओके सी you guys, bye.
बहिनी बहिनी
हेर्नुहोस् न गाइज, कस्तो बवाल रहेछ हेर्नुहोस् न। यहाँनिर माइजूले चाहिँ फुल किन्ने भन्दै हुनुहुन्छ, फुल किनेर लैजाने हामी। यस्तो राम्रो रहेछ यार। फुल लभरहरू उहाँ हजुरहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। हामी लोकेसन पनि दिन्छौँ, प्राइस पनि भनिदिन्छौँ। ओके, हजुरहरूको लागि चाहिँ। हे साथीभाइहरू, हामी चाहिँ लाग्यौँ है। बहिनी गएको, bye bye, thank you so much.
हामीले चाहिँ गाठे वाकिङ गएको
हामी चाहिँ अहिले वकबाट फर्किएको होइन माइजू?
हो।
अनि के हो यो पारा माइजू भान्जाको यस्तो?
यो पारा भनेको चाहिँ डबल एक्सर्साइज हो।
हजुर, यस्तो एक्सर्साइज चाहिँ हजुर लाउरे कुद्नु पऱ्यो है माइजू।
है, चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु होला। केटी जान्छ भनेर भोलि पर्सि म लाउरेलाई टप हान्ने कुदिन्छु ल, रनिङ हानिदिन्छु।
हामी चाहिँ माइजू कहाँ जाँदैछौँ भनिदिनु अहिले।
हामी चाहिँ अब पाहुना खाँदै जाँदैछौँ हाम्रो ठुली दिदीको घरमा, मेरो भान्जाको घरमा।
लाउरेहरू कुद कुद, मजाले कुद। अनि लाउरे हुनुपर्छ, पैसा कमाउनु पर्छ, घर बनाउनु पर्छ, गाडी किन्नुपर्छ।
गाई हो गाई भन न गौरव, तिमी पनि बोल न, अरू भन न। यो युट्युब भनेको के हो भन त गौरव?
गौरव हेलो गाइस भन न।
युट्युब भनेको हेर्ने भिडियो।
गौरव, गौरव लिसन, सबैजनाले के गर्नुपर्छ अरे?
अनि लु बोल के इङ्ग्लिसमा।
लाइक, सब्सक्राइब अनि कमेन्ट।
यस सर, मैले भनेको नमाने पनि गौरव भाइले भनेको मानिदिनु होला।
अनि अरू अरू?
माइजू फुल किनेर खुसी हुनुहुन्छ हजुर?
हजुर ला एकदमै खुसी छु, तर एउटा कुरा बिर्सेछु, तर ठिकै छ।
यस सर।
गाई
अब हामी चाहिँ जाँदैछौँ, अब अर्को भ्लगमा भेट्नुपर्छ गाइस। मेरो आँखामा के पर्छ थाहा छैन। Bye bye, see you.